पार्टीले टुङ्ग्याउँदै गर्दा पनि होटल अर्यालमा समानान्तर भेला गराएकोमा पार्टीले आत्मआलोचना गर्नलाई निर्देशन पनि गरेको थियो। त्यसपछि पनि कैयौँ समानान्तर गतिविधि र कहिले केन्द्रीय कमिटिको उपलब्ध बैठकको नाममा विधान र पद्धतिमाथि नाङ्गो प्रहार गर्ने क्रममा यही जेठ 26 गते गरिएको कथित राष्ट्रिय कार्यकर्ता भेला अराजकता, व्यक्तिवादको पराकाष्ठा हो। बैठक, भेला, सम्मेलन गर्ने आफ्नै विधि र वैधानिक व्यवस्था छ, कमिटी छ र सङ्गठनको नेतृत्व पनि छ। यो सबै विषयलाई लत्याएर गरेको अवैधानिक भेलालाई रोक्नलाई संस्थागत ढङ्गले निर्देशन गरियो र पार्टीलाई बोधार्थ दिएपछि पार्टीले समेत रोक्न गरेको निर्देशनलाई अवमूल्यन गरी आफैले आफैलाई नेता घोषणा गर्ने लज्जास्पद हरकत कदापि क्षम्य हुन सक्दैन। पार्टी महाधिवेशनको सम्मुखमा छ। पार्टीले बोक्दै गरेको विचार दृष्टिकोणबाट अतालिएर कतै कम्युनिस्ट आन्दोलनमा बेला बखत देखिने भड्काप र दक्षिणपन्थी अवसरवादको इसारामा त यो सब भइरहेको छैन। हामीलाई गम्भीरतापूर्वक सोच्नुपर्ने बनाएको छ र गतिविधि त्यसतर्फ निरन्तर देखिएपछि कार्यालय कमिटिको बैठकबाट विधानको व्यवस्था भए अनुरूप सहसंयोजक कमरेड नितेश पौडेल, कार्यालय सदस्य द्वय कमरेड रोशन थापा, कमरेड फुर्बा लामालाई सङ्गठनको सम्पूर्ण जिम्मेवारीबाट निष्कासन गरिएको छ र पार्टीलाई यसको जानकारी पठाइएको बेहोरा जानकारी गराउँदछ। हामीलाई विश्वास छ, विधि र पद्धतिको सवालमा बेग्लै परिचयका साथ उभिएको हाम्रो नेकपा एकीकृत समाजवादी पार्टीले पनि यो किसिमको अराजकता र व्यक्तिवादलाई कदापि पनि छुट दिने छैन।